दर्शक नमस्तेको नमस्कार। यतिखेरको बसाइमा सदा आज पनि कार्यक्रम लभ एन्ड लाइफ लिएर उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। आज पनि मेरो हातमा लीलाराज उप्रेती फ्रम झापा, हाल दुबईमा कार्यरत, उहाँले आफ्नै जिन्दगीका यथार्थ घटनालाई समेटेर हाम्रो कार्यक्रममा पठाउनु भएको छ। अब म उहाँको पत्रलाई प्रसारण गर्न जाँदैछु। उहाँको कथा यहाँबाट सुरु हुन्छ। मेरो जिन्दगीको अविस्मरणीय क्षण जुन आज हजुरहरूको साथमा प्रस्तुत गर्न जाँदैछु। प्रिय सविता, आज तिमीसँग भनौँ या मसँग तिमी धेरै टाढा भएको छौ। अधिकार त छैन मलाई केही भन्ने, तर पनि मनको पीडा पोख्न चाहन्छु। सविता, यथार्थ के हो? कि म तिम्रो लायक नै थिइनँ कि मलाई धनसँग तौल्यौ, त्यो पनि मलाई थाहा छैन। मैले तिमीलाई सात जुनीको अटुट बन्धन बाँधेर आफ्नो जीवन साथी बनाएको थिएँ। मलाई याद छ त्यस रात जब हाम्रो बिहेको पहिलो रात थियो। केवल एक सुतीको कपडा अनि औँठीमा तौलिएर मेरो परिवारलाई समेत बेइज्जत गर्यौ। तिम्रो परिवारले, तिमीले, तर पनि म सही रहेँ। पल पल आँसुको छालमा बगिरहे, फेरि पनि तिम्रो मन बुझाउन सकिन। सविता, आज त तिमी कसैको साथ माया अनि अङ्गालोमा आफ्नो सुन्दर महल बनाएर खुसी साथ आफ्नो जिन्दगी अगाडि बढाइरहेको छौ। तर तिमीलाई मैले केही कुराको गुनासो गरिन, केही कुराको कमी पनि राखेको थिइनँ। जे चाहन्थ्यौ, जहाँ जान्थ्यौ, नाइ भनेन, किनकि तिमी कहिले दुःख नगर्ने आज मेरो साथ आएर सबै दुःखहरू गर्यौ अनि मलाई मर्माहित पनि बनाएको थियो। म तिम्रो मायाको भुमरीमा यति डुबिसकेको थिएँ सविता, खै कसरी त्यो शब्दलाई तिमी माझ बयान गरौँ। तिम्रो खुसी हेर्दै म तिम्रो कुरालाई स्वीकारेर तिमीसँग तिम्रो माइत पनि गएँ। तर अनायासै त्यस दिन मेरो जीवनमा यस्तो वज्रपात भयो। सविता, के सोचेर तिम्रो बाबाले मलाई फेरि पनि धनले नै तौलिनु भयो। आखिर माया एउटा बन्धनमा बाँधिने चिज हो, धनले किन तौलिन्छ समाजले? आखिर गरिबको पनि त मन हो, गरिबको पनि त मुटु हो। सविता, तिमी आज मबाट यति धेरै टाढा छौ, तर पनि पल पल तिम्रो यादमा तडपिएर बसेको छु। तिम्रो प्रत्येक ती शब्द अनि तिम्रा ती प्रत्येक पललाई आफ्नो जिन्दगीसँग समाटेको छु। के म तिमीलाई पाल्न सक्दिन थिएँ र? सविता, आखिर किन मेरो जीवनसँग खेल्यौ? तिम्रो परिवारले मलाई आज यो गति पारेको छ। धन्यवाद सविता। सविता, तिम्रो साथ नपाएबाट आजसम्म अधुरो छु, अपिरो छु। तिम्रो साथ त्यो अन्तिम थियो, आज थाहा भयो मलाई। त्यो चाल अनि त्यो नाटक त्यस दिनलाई अन्तिम रहेछ। बाबा, त्यस दिन तिम्रो मुखबाट निस्केको अशब्द छी घिन लाग्दा ती शब्द सम्झँदा नि लाज लाग्छ। छोरी मान्छेको सीमा नै नागिसकेको थियो। सविता, तिमीलाई मसँग बस्नु नै थिएन भने किन नाटक रच्यौ, किन मसँग खेल्यौ? मलाई कति रुवाएको तिमीले सविता, कति। आखिर मैले पनि माया नै गरेर तिम्रो मनमा बस्ने कोसिस गरेको थिएँ। आज अन्तिम शब्द लेख्दैछु तिम्रो यादमा। आज अन्तिम शब्द लेख्दैछु तिम्रो यादमा। हाम्रो प्रेमलाई कैद गर्दैछु म यिनै शब्दहरूमा। याद राख्नु तिमीलाई झै कुनै एकलाई यो दिलमा सजाएर देखाउनेछु। याद राख्नु तिमीलाई झै कुनै एकलाई यो दिलमा सजाएर देखाउने छु। तिमीबाट तोडिएको मनको एक एक टुक्राले नै मेरो नयाँ दुनियाँ बसाउने छु, नयाँ दुनियाँ बसाउने छु। आज अन्तिम शब्द लेख्दैछु म तिम्रो यादमा हाम्रो प्रेमलाई कैद गर्दैछु यिनै शब्दहरूमा।
टाढा भए पनि तिमी
सविता, तिमीलाई थाहा छ, जुन दिन तिमी मेरो जीवनमा आएको थियौ, वास्तवमै मलाई मेरो जीवन हरियाली लाग्न थालेको थियो। मेरो जीवन मलाई साँच्चीकै हराभरा भएको थियो। तर अनायासै मेरो जीवनमा तिमीले कस्तो वज्रपात ल्याइदियौ। आजसम्म तिनै पीडाले गर्दा म पल पल तडपेको छु, पल पल मरेको छु। आखिर माया त मैले पनि गरेको थिएँ नि तिमीसँग, होइन र? के नै कमी दिएको थिएँ र तिमीलाई? आखिर तिम्रो मनमा बसेको थिएँ अनि तिमीलाई पनि मेरो मनमा सजाएर राखेको थिएँ। अनायासै तिमीलाई मबाट टाढिनु नै रहेछ। कति नाटक रच्यौ तिमीले, कति नाटक खेलायौ तिमीले। अन्तिममा तिमीलाई सन्देश दिन चाहन्छु, बाबा तिमी मेरो साथमा छैनौ, ठिकै छ, तर म तिमीसँग 10 औँला जोडेर बिन्ती गर्छु, मलाई चाहिँ कसैलाई पनि नरुवाउनु। कति धेरै माया अनि कति धेरै विश्वास, कति धेरै विश्वास गरेका हुन्छन् लोग्ने मान्छेले आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्डलाई। जब उसैले धोका दिएर जान्छ नि, तब धेरै मन रुँदो रहेछ, भुल्न पनि गाह्रो हुँदो रहेछ। मलाई जस्तै कसैलाई धोका नदिनु, मलाई जस्तै नरुवाउनु। जसले साँचो माया गरेको हुन्छ, जसले आफूभन्दा धेरै विश्वास गरेको हुन्छ, उसैलाई बढी पीडा हुँदो रहेछ। आज त्यसै भुमरीमा, यो सात समुद्रको टाढा, यो मरुभूमिमा तिम्रो यादमा तडपिएर कल्पिएर बाँचेको छु म सविता, बाँचेको छु म, केवल तिमीलाई नै सम्झेर। अन्तिममा तिम्रो जिन्दगी सधैँ हराभरा अनि तिमीले सोचेको जस्तो होस्। म सधैँ भगवानसँग प्रार्थना गर्नेछु र मेरो प्रत्येक पाइलामा, प्रत्येक सासमा तिमीलाई सजाएर राख्नेछु। तिमी बिनाको जीवन अधुरो त छँदैछ। म यो पनि भन्दिनँ तिमी बिना एक्लो यो जिन्दगी व्यतीत गर्छु। म पनि तिमीले यसरी आफ्नो जिन्दगीमा कसैलाई ल्याउने छु, तर तिमीलाई दिने माया अनि तिमीलाई राख्ने मुटुमा कहिले अरूको बास हुने छैन र दिने पनि छुइनँ। सविता, तिमी आज जहाँ छौ, जस्तो छौ, जुन अवस्थामा छौ, सधैँ खुसी रहनु, आफूले सोचेको सबै पुरा गर्नु, तर मलाई चाहिँ रुवाएर अनि छोडेर कहिले कसैको साथ नछोड्नु। म तिमीसँग बिन्ती गर्छु। यति भन्दै आज तिमी माझबाट ओझेल पर्न चाहन्छु। वही तिमीलाई सधैँ माया गरिरहने तिम्रो अभागी अनि पारखी लीलराज उप्रेती।